शपथ अगाडि नै खगेन्द्र बर्खास्त, तर भाडाका आन्दोलनकारी बब्लु युवा भने मन्त्री बनेका छन्। चार मन्त्री नियुक्त गर्न सिफारिस गरे पनि दुईजनाको मात्र शुक्रबार शपथ ग्रहण भएको। हायत व्यवस्थापनले भन्यो, जेनजी आन्दोलनपछि बन्द भएको होटल पुनर्निर्माणपछि सञ्चालनमा आउँछ। खेलकुद मन्त्री गुप्ताले पदबहाली गरेसँगै सबै बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेका छन्। दुई स्वास्थ्य सचिवलाई अगाडि राखेर मन्त्री शर्माले भनिन्, स्वास्थ्य सामग्री खरिदमा अनियमितता छ भन्ने कुरा जगजाहेर नै हो। जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष सहित पदाधिकारी विरुद्ध सर्वोच्चमा रिट दायर भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओले गरे दुर्गा प्रसाईसँग छलफल। शान्ति सुरक्षाको अवस्था र चुनावका लागि आवश्यक तयारीबारे जानकारी लिन गृहमन्त्री ओमप्रकाश अर्याल मध्य प्रदेशको भ्रमणमा जाने भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू गफ गरेर समय खेर फाल्ने पक्षमा नरहेको बताउनु भएको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा नेपालले 5 खर्बभन्दा बढीको वैदेशिक व्यापार गरेको छ। तिहार पर्व भाइटिका सकिए लगत्तै हिमालपारीको जिल्ला मुस्ताङमा अनपेक्षित बढ्दो पर्यटक आगमन संख्याले यहाँ पर्यटन व्यवस्थापनमा निकै नै चुनौतीपूर्ण बनेको छ। अमेरिकासँग नेपाल 106 रनले पराजित। अमेरिकासँग नेपाल 106 रनले पराजित भएको छ। दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो। सुशीला कार्की र ओमप्रकाश अर्यालहरू केपी ओली र आर्जुकै नयाँ भेरिएन्ट हुन्, यिनीहरूबाट निकास हुन असम्भव, प्रभु शाहको भनाई। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको सरकारले देशलाई निकास दिन नसक्ने दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सत्तामा उदय नै अदृश्य तवरले भएको यो सरकारले देशलाई सही दिशा दिन नसक्ने शाहको टिप्पणी छ। पुरानै संविधान र पुरानै व्यवस्था राखेर अघि बढ्दा गन्तव्य पनि पुरानै नेपाल हुने उल्लेख गर्दै शाहले अबको निकास भनेको नै सरकार बदलावसँगै व्यवस्थाको पनि बदलाव हो। अन्तरिम सरकार र अन्तरिम संविधान भएको ठोकुवा गरे। सिराको सुखीपुर नगरपालिका 10 दहीपौरी बजारमा दशैं दीपावली छठको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै शाहले सुशीला कार्की र ओम प्रकाश अर्यालले देश नबुझेको र जनता नै नचिनेको आरोप लगाउँदै उनीहरूको नेतृत्वमा देशले निकास नपाउने टिप्पणी गरे। उनले बरु झन सङ्कटको भुमरीमा फसेको आरोप लगाएका हुन्। उनले फेक जेन्जीहरूको सहारा लिएर मुलुकको शासन सत्ता हातमा पारेका सुशीला कार्की देशलाई अनन्तकालसम्म सङ्कटमा धकेल्ने कुचेष्टा गरिरहेको, अब जनताको सहभागितामा निर्णायक सङ्घर्ष गर्न जरुरी रहेको पनि आवश्यकता औल्याए। सुशीला कार्कीहरू जेन्जी आन्दोलनका अपहरणकारीहरू हुन्। जेन्जी विद्रोहमा जसरी केपी ओली र रमेश लेखकहरूले दमन गरे त्योभन्दा बढी युवाहरूको सपना अनि भावनामाथि यी सुशीला कार्की र ओमप्रकाश अर्यालले फोहोरी खेल खेलेका छन्, षड्यन्त्र गरेका छन्, छलछाम गरेका छन्। यो कुरा अहिलेका न्यायप्रेमी जनताले थाहा पाइसके, आजपाका अध्यक्ष शाहले भने। उनले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याललाई केपी ओली र आर्जु राणा देउबाकै नयाँ भेरिएन्टको संज्ञा दिए। उनले थपे यिनीहरूले देशलाई निकास दिन सक्दैनन्, बरु देशलाई झनै षड्यन्त्रको भड्खालोमा हालेका छन्। यिनीहरूको छद्मवेशी चरित्र छ, ढुक्क हुनुहोस्, यिनीहरूले देशलाई लिड गर्न सक्दैनन्, बरु सङ्क्रमणकालको फाइदा लिएर व्यक्तिगत डिल गर्न तत्पर देखिन्छन्। हामीले देशव्यापी रूपमा अब यो सरकारको भण्डाफोर गर्नुपर्छ। शपथ अगाडि नै खगेन्द्र बर्खास्त, तर भाडाका आन्दोलनकारी बब्लु युवा भने मन्त्री बनेका छन्। चार मन्त्री नियुक्त गर्न सिफारिस गरे पनि दुईजनाको मात्र शुक्रबार शपथ ग्रहण भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा डाक्टर सुधा शर्मा, गणपतिलाल श्रेष्ठ र बब्लु गुप्ता मन्त्रीमा सिफारिस भएकोमा सुधा र बब्लुको मात्र शपथ भएको छ। शर्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त भएकी छन् भने गुप्ता युवा तथा खेलकुद मन्त्री नियुक्त भएका छन्। खगेन्द्रको नाम राष्ट्रपति कार्यालयमा पठाएको सूचीमा थियो। उनी विभिन्न अपराधमा फरार अभियुक्त भएको खुलेपछि अन्तिममा उनको नाम काटियो। गणपतिलाल जग्गा विवादमा परेको खुलेपछि शपथ रोकियो। बालेन शाह र कुलमान घिसिङको सिफारिसमा मन्त्री भएका बब्लु भाडाका आन्दोलनकारी भएको खुले पनि उनको शपथ रोकिएन। भ्रष्टाचारमा विवादित चोलेन्द्र शमशेर राणालाई सर्वोच्च अदालत प्रवेश रोक्न नेपाल बारले गरेको आन्दोलन भान्न बब्लुले युवा समूह लगेर सर्वोच्च अगाडि आन्दोलन गरेका थिए। हायत व्यवस्थापनले भन्यो, जेनजी आन्दोलनपछि बन्द भएको होटल पुनर्निर्माणपछि सञ्चालनमा आउँछ। 5 तारे hotel Targaon Regency hotels Regency काठमाडौँले जेनजी आन्दोलनका क्रममा होटलमा ठूलो क्षति भएको उल्लेख गर्दै पुनर्निर्माणपछि यथाशीघ्र सञ्चालनमा आउने बताएको छ। आइतबार होटलका कार्यकारी निर्देशक सुरेशलाल श्रेष्ठद्वारा जारी विज्ञप्तिमा होटलमा भएको क्षतिका सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर प्रसाद खनालले सरकारबाट आवश्यक साथ सहयोग प्रदान गरिने भनी दिएको आश्वासनप्रति होटलले आभार व्यक्त गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा होटलमा भएको क्षतिको मूल्याङ्कन भइरहेको र पुनर्निर्माणपछि पर्यटक क्षेत्रमा नेपालको मान प्रतिष्ठा अझ उच्च बढाउने दृढ सङ्कल्पसहित सञ्चालनमा हुने विज्ञप्तिमा उल्लेख छ।
आन्दोलनका क्रममा होटलमा भएको तोडफोड, लुटपाट तथा आगजनी जन्य क्रियाकलापबाट होटलका अतिथि कक्ष, कार्यकक्ष, रिसेप्सन, लबी, रेस्टुरेन्ट, ब्याङ्क्वेट, चैत्यसहित होटलका समष्टिगत संरचनामा ठूलो क्षति पुगेको छ। त्यस यता होटल पूर्ण रूपमा बन्द छ। होटलले भनेको छ, हाल क्षतिको पूर्ण मूल्याङ्कनपछि होटलको स्तर उन्नति र पुनर्निर्माण गरी अझ विस्तृत र उत्कृष्ट सेवासहित यथाशीघ्र पुनः सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ। स्तर उन्नति र पुनर्निर्माणका लागि कम्तीमा एक वर्ष लाग्ने होटलको भनाइ छ। होटलले आगामी दिनमा सरकारको राजस्व स्रोतमा वृद्धि गरी मुलुकको आर्थिक विकासमा थप योगदान पुर्याउने र नेपालको फ्ल्यागसिप होटलको अभिभारा बोक्दै पर्यटन क्षेत्रमा नेपालको मान प्रतिष्ठा अझ उच्च बनाउने दृढ सङ्कल्पसहित सञ्चालन हुने प्रतिबद्धता समेत जनाएको छ। होटल पछिल्लो 2.5 दशकमा नेपालमा भएका विभिन्न राजनीतिक तथा सामाजिक परिवर्तनको साक्षी रहँदै आएको छ। यस अवधिमा हामीले चरम सशस्त्र द्वन्द्व, शान्ति प्रक्रिया, संविधान निर्माण, भूकम्प तथा कोरोना महामारी जस्ता चुनौतीपूर्ण अवस्थाहरूको सामना गर्दै हजारौं व्यक्तिहरूलाई रोजगारी दिने मुलुकको पर्यटन र अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छौँ, होटलले भनेको छ। नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू गफ गरेर समय खेर फाल्ने पक्षमा नरहेको बताउनु भएको छ। आज राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा रहेको मन्त्रालयमा पुगेर पदभार ग्रहण गर्दै उहाँले आफूले बोल्ने भन्दा केही पनि काम गरेर देखाउनु पर्ने पक्षमा रहेको बताउनु भएको छ। विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा देश बिग्रिएकाले आफूले काम गरेर मात्र बोल्ने सङ्कल्प लिएको पनि नवनियुक्त मन्त्री गुप्ताको भनाइ थियो। उहाँले मन्त्रालयको टिमसँग बसेर छलफल गरेर मात्रै आफू अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, पहिला हामी कामै गरौँ, काम गरेपछि निर्णयहरू हामी तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछौँ। त्यसका लागि कृपया तपाईँहरूले हामीलाई पनि समय दिनुहोला, किनभने हामीसँग समय थोरै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यसो भएकाले हामी कामतर्फ नै लाग्छौँ। दुई स्वास्थ्य सचिवलाई अगाडि राखेर मन्त्री शर्माले भनिन्, स्वास्थ्य सामग्री खरिदमा अनियमितता छ भन्ने कुरा जगजाहेर नै हो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्यका खरिद प्रक्रियालाई पूर्ण रूपमा पारदर्शी बनाउन निर्देशन दिएकी छन्। मन्त्रीको कार्यभार सुरु गरेपछि मन्त्रालय माताहतका सचिवसहित कर्मचारीहरूलाई निर्देशन दिँदै उनले कहीँ कतैबाट भ्रष्टाचार भएको सुन्न नपरोस् भन्दै स्वास्थ्य उपकरण तथा सामग्री खरिद प्रक्रियालाई पूर्ण पारदर्शी बनाउन निर्देशन दिएकी हुन्। स्वास्थ्य उपकरण तथा सामग्री खरिदमा अनियमितता छ भन्ने कुरा जगजाहेरै हो, तर सबै सचिव भ्रष्ट हुन्छन् भन्ने गलत भाष्य हो। हामी दुईटा सचिव हुनुहुन्छ, सबैले एकै ठाउँमा राख्दा राम्रो काम गर्नेमाथि अन्याय हुन्छ नि, उनले भनिन्। मन्त्रीले आइतबार मन्त्रालय अन्तर्गतका शाखा एवं विभागहरूबाट प्रवाह हुने सेवा नागरिक मैत्री बनाउन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन र सेवा प्रवाहका क्रममा नागरिकलाई झुलाउने काम नगर्न निर्देशन दिएकी थिइन्। कतैबाट पनि भ्रष्टाचार भएको सुन्न नपरोस्, आर्थिक एवं प्रशासनिक रूपमा कुनै पनि गलत काम गर्नु भएन, सेवाग्राहीलाई दुःख दिने, काखापाखा गर्ने काम पनि भ्रष्टाचारकै अङ्गहरू हुन्, उनले भनिन्। आफू स्वास्थ्य सचिव हुँदा भ्रष्टाचारसँग कसरी जुझ्ने भन्ने मुख्य चुनौती रहेको भन्दै उनले सचिवको रूपमा प्रशासनिक रूपमा गर्नुपर्ने प्रयास गरेको तर राजनीतिक स्तरमा हुने बदमासी रोक्न नसकेपछि राजीनामा दिएर हिँडेको प्रसङ्ग समेत सुनाएकी थिइन्। उनले सचिवबाट राजीनामा दिँदा राजेन्द्र महतो स्वास्थ्य मन्त्री थिए। जेनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष सहित पदाधिकारी विरुद्ध सर्वोच्चमा रिट दायर भएको छ। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि उत्पन्न विध्वंसका घटनामाथि छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्षसहित 3 जना सदस्य विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्कीसहित सदस्यहरू विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट पेश गर्नुभएको हो। आयोगका पदाधिकारीहरूलाई काम कारबाही गर्न रोक लगाउनु पर्ने मागसहित रिट अध्ययनका क्रममा रहेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। रिटमा कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे धारणा र दृष्टिकोण सार्वजनिक गरेर पूर्वाग्राहीपन देखा परेकाले समितिमा बस्न नमिल्ने दावी गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको माध्यम मार्फत संविधानले लोकतन्त्रको रक्षा गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। माओवादी केन्द्र गोर्खाको आयोजनामा आज सदरमुकाममा आयोजित कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा उनले पछिल्लो राजनीतिक परिस्थितिमा निर्वाचनको अर्को विकल्प नभएको बताए। केन्द्रीय महाधिवेशनमा आयोजक समिति संयोजक दाहालले भने, हामी निर्वाचनबाट पछि हट्ने कुरा हुँदैन। निर्वाचनका लागि उपयुक्त वातावरण बनाउन सरकारलाई सबैले ढङ्गले दबाब दिनु आवश्यक छ। पछिल्लो परिस्थितिको निकास यसैबाट हुन सक्छ। जेनजी प्रदर्शनको गम्भीर समीक्षा गरेर माओवादीले जटिल परिस्थितिमा देशलाई निकास दिन निर्वाचन नै विकल्प भएको निष्कर्ष निकालेको उनको भनाइ थियो। पछिल्लो समयमा निर्वाचनको वातावरण बन्दै गएको र अन्य दलहरू पनि निर्वाचनमा भाग लिन तयार भइसकेको संयोजक दाहालले बताए। कुनै पनि बहानामा फेरि अर्को दुर्घटना हुन नदिने जिम्मेवारी सबैको रहेको भन्दै उहाँले त्यहाँका लागि तोकिएको समयमा निर्वाचन हुनुपर्ने धारणा राखे। संयोजक दाहालले जेनजी पुस्ताले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीबारे आफ्नो पार्टीले सुरुदेखि नै आवाज उठाउँदै आएको पनि उल्लेख गरे।
काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओले गरे दुर्गा प्रसाईसँग छलफल। ललितपुर, काठमाडौँ र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले आज दुर्गा प्रसाईसँग छलफल गरेका छन्। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी प्रसाईसँग प्रमुख जिल्ला अधिकारीहरू र प्रहरी प्रमुख लगायतले संयुक्त रूपमा छलफल गरेका छन्। प्रसाईले आन्दोलन गर्ने बताइरहेको सन्दर्भमा छलफल केन्द्रित थियो। छलफल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको हो। आन्दोलन गर्ने विषयमा उहाँ दुर्गा प्रसाईले सामाजिक सञ्जालहरूमा अन्तर्वार्ता दिनुभएको थियो। त्यो आन्दोलनको स्वरूप कस्तो हुने र माग के हो भन्ने विषयमा कुराकानी गरिएको हो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी नमराज घिमिरेले भने उहाँको मागहरू मन्त्री तथा प्रधानमन्त्रीज्यूहरूलाई पेश गर्छौँ भन्ने खालका कुरा राख्नु भएको छ। प्रसाईले मागहरू उल्लेखित पत्र पनि प्रहरी प्रशासनलाई उपलब्ध गराएका छन्। अहिले आन्दोलन गर्ने अवस्था छैन, रोक्नु पर्यो, आन्दोलन गर्ने भए पनि शान्तिपूर्ण तरिकाले गर्नुपर्ने हो भनेर छलफल भइरहेको हो, उनले भने। नियमित वार्ता र संवादकै प्रक्रियाबाट अगाडि जाने कुराकानी भएको छ। प्रसाईले आज प्रधान सम्पादकहरूसँगको अन्तर्क्रियामा आफू सुध्रेर जाने कुरा पनि बताएका थिए। त्यसअघि उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सरकारले वार्तामा बोलाएको भए स्वागत गर्ने उल्लेख गरेका थिए। सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताको लागि बोलाएको हो भने हामी यस कार्यको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिल्यै देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ, उनले भनेका थिए। वार्ता गर्न बोलाउँदैमा मात्रै होइन, राष्ट्र र नागरिक जोगाउने प्रमाणसहितको समाधान अब देशले चाहेको छ। शान्ति सुरक्षाको अवस्था र चुनावका लागि आवश्यक तयारीबारे जानकारी लिन गृहमन्त्री ओमप्रकाश अर्याल मध्य प्रदेशको भ्रमणमा जाने भएका हुन्। मन्त्री अर्याल सोमबार जनकपुर धाम जाने भएका छन्। उनीसँगै भ्रमण दलमा उद्योग तथा कानुन मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बबलु गुप्ता र गृह सचिव रामेश्वर दंगाल पनि रहनेछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थाबारे बुझ्न उहाँहरू भोलि सोमबार जनकपुर प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। सोमबार र मङ्गलबार गरी उनी 2 दिन मधेसमा रहनेछन्। त्यस क्रममा उनले सुरक्षा निकायका विभिन्न कार्यालयहरू अवलोकन, सरकारी कार्यालय प्रमुखहरूसँग अन्तर्क्रिया गर्ने बताइएको छ। यस्तै उनी छठ सम्बन्धी कार्यक्रममा पनि सहभागी हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। आइतबार पार्टी कार्यालयमा बसेको रासोपा सचिवालयको बैठकले रासोपा लोकतान्त्रिक पार्टी भएकाले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्ने र यस सम्बन्धी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको नेता गणेश पराजुलीले जानकारी दिए। निर्वाचनलाई सफल बनाउन अन्य राजनीतिक दलहरूले पनि पहल कदमी लिनुपर्ने रासोपाको ठहर रहेको उनको भनाइ छ। पराजुलीले न्याय, सुशासन र भ्रष्टाचार विरुद्धको गतिविधिका लागि सरकारलाई पूर्ण रूपमा समर्थन गर्ने बताए। सरकारको म्यान्डेट निर्वाचन भएकाले सबै राजनीतिक दललाई सहभागी गराउने वातावरण सरकारले बनाउनु पर्ने भन्दै उनले बैठकको कार्तिक 30 गते मतदाता नामावली अद्यावधिक गर्ने समय दिएकाले पार्टीको तर्फबाट नामावली दर्ताका लागि आह्वान गर्ने समेत निर्णय बताए। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा नेपालले 5 खर्बभन्दा बढीको वैदेशिक व्यापार गरेको छ। भन्सार विभागका अनुसार साउनदेखि असोजसम्म देशको कुल वैदेशिक व्यापार 5 खर्ब 40 अर्ब 86 करोड रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिभन्दा 26.04% बढी हो। गत वर्षको सोही अवधिमा कुल व्यापार 4 खर्ब 29 अर्ब 13 करोड 10 लाख रुपियाँ थियो। यस अवधिमा नेपालले 4 खर्ब 68 अर्ब 8 करोड 33 लाख रुपियाँ बराबरका वस्तु आयात गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिभन्दा 19.79% वृद्धि भएको हो। गत वर्ष यस अवधिमा 3 खर्ब 90 अर्ब 75 करोड 23 लाख रुपियाँ बराबरको वस्तु आयात भएको थियो। त्यस्तै निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपालले 72 अर्ब 78 करोड 28 लाख रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात गरेको छ, जुन अघिल्लो वर्षको सोही अवधिभन्दा 89.64% बढी हो। गत वर्ष यस अवधिमा 38 अर्ब 37 करोड 87 लाख रुपियाँमा सीमित थियो। समग्रमा चालु आर्थिक वर्षको 3 महिनामा नेपालले 3 खर्ब 95 अर्ब 30 करोड रुपियाँ बराबरको व्यापार घाटा बेहोरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.18% वृद्धि भएको हो। गत वर्ष सो अवधिमा व्यापार घाटा 3 खर्ब 52 अर्ब रुपियाँ रहेको भन्सार विभागको तथ्याङ्कले देखाउँछ। तिहार पर्व भाइटिका सकिए लगत्तै हिमालपारीको जिल्ला मुस्ताङमा अनपेक्षित बढ्दो पर्यटक आगमन सङ्ख्याले यहाँ पर्यटन व्यवस्थापनमा निकै नै चुनौतीपूर्ण बनेको छ। बर्खायामको भेल जस्तै मुस्ताङमा एकैसाथ पर्यटक ओहिरिँदा यहाँ पर्यटन व्यवस्थापन अस्तव्यस्त रह्यो। विगतका वर्षमा पनि दशैं, तिहार र छठ पर्व लगायतका यहाँ अन्तरिम पर्यटकको आगमन उल्लेख्य रूपमा हुने गर्थ्यो। यस वर्ष युवाको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति र प्रतिकूल मौसमका कारण यहाँ पर्यटन व्यवसाय खासै चलायमान हुँदैन भन्ने लक काटिएको थियो। पर्यटक मुस्ताङ घुम्न आए पनि विगतका वर्ष जस्तो खासै चहलपहल हुँदैन भन्ने यहाँका पर्यटन व्यवसायीहरूले अनुमान गरेका थिए।
देशको विषम परिस्थिति र सबै क्षेत्रमा व्यवसाय धराशायी भइरहेको हुँदा नेपालको कमाई नहुने र कमाई नहुने भनेपछि घुमफिर गर्ने योजना पनि रोकिने बुझाइ यहाँ पर्यटन व्यवसायीहरूले गरेका थिए। तर यहाँ पर्यटन व्यवसायीहरूले गरेको पूर्वानुमान गलत साबित भइदियो। बिहिबारको तिहारको भाइटिका सकिए लगत्तै शुक्रबार र शनिबार मुस्ताङमा पर्यटकको बाढी नै आयो, जुन आज बिहानसम्म पनि कायमै छ, जुन यहाँका पर्यटक व्यवसायीहरूले कल्पनासम्म पनि गरेका थिएनन्। यहाँ हिमताल र हिमनदी पग्लेर बाढी आएको थिएन, न त बर्खायामको नियमित हुने भेल बाढी नै थियो। यो त मुस्ताङको सडक विकासले ल्याइदिएको पर्यटन क्षेत्रको नयाँ उभार थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले मुस्ताङ उपत्यकालाई घुम्नै पर्ने सूचीमा पारेपछि मुस्ताङको पर्यटन क्षेत्रको नयाँ आयाम नै थपिएको थियो। खेलकुद मन्त्री गुप्ताले पदबहाली गरेसँगै सबै बैठक प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेका छन्। नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आज आफ्नो पदबहाली गरेसँगै सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा मन्त्री गुप्ताले पदभार ग्रहण गर्दै आगामी दिनमा युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतका सबै निकायका सबै बैठकको प्रत्यक्ष प्रसारण गर्ने निर्णयमा हस्ताक्षर समेत गरे। उनले खेलकुद क्षेत्रको विकासका लागि बोलेर भन्दा पनि काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरे। सिराहाको लाहान घर भएका मन्त्री गुप्ता जेनजी आन्दोलनका अगुवा समेत हुन्। उनी सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय छन्। मन्त्री गुप्ताले कोभिड-19 को समयमा निशुल्क खाना खुवाउने अभियान चलाएका थिए। त्यस्तै गरी उनले 100 ग्रुप मार्फत विद्यार्थीलाई पढाउँदै आएका छन्। खेलकुद मन्त्रालयलाई अन्य मन्त्रालयको तुलनामा सबैभन्दा कमजोर मन्त्रालय मानिन्छ। अमेरिकासँग नेपाल 106 रनले पराजित। अमेरिकासँग नेपाल 106 रनले पराजित भएको छ। आइसिसी विश्वकप लिग 220 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको छ। टस हारेर फिल्डिङको निम्तो पाएको अमेरिकाले 263 रनको चुनौती दिएको थियो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा भइरहेको खेलमा अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाउँदै 262 रन बनायो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 39 ओभर 1 बलमा 155 रनमा अल आउट भयो। प्रधानमन्त्रीलाई बालेनले के भनेर सुर्याउँछन् त, यो सम्बन्धी पुरै जानकारी। आफैले कानुनी सल्लाहकार बनाएका गृहमन्त्रीसँग सम्बन्ध बिगार्न थालेका बालेन अरू मन्त्रीलाई भेट्न पनि अनुत्सुक देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग असाध्यै राम्रो सम्बन्ध बनाएका उनले अरूलाई बाल मतलब गर्ने रीति बनाएका छन्। बालेनले हामीमध्ये अरू कसैलाई पनि भेट्दैनन्, स्रोतले भन्यो। प्रधानमन्त्रीज्यूसँग चाहिँ बालेनको निकट सम्बन्ध पहिलेदेखि नै रहेछ। लागेका कुरा बोलिहाल्ने कार्कीको स्वभावलाई कतिपयले इमान्दार भनेर टिप्पणी गरिरहेका छन्। बालेनले पनि कार्कीलाई रुचाउने मध्येमै पर्छन्। यसैले सुशीलाले बेला बेला दलसँग भिड्नुपर्ने आशय बालेनको हुने गरेको छ। अलि खरो सुनिए पनि प्रधानमन्त्रीज्यू असाध्यै निर्दोष र इमान्दार टाइपको हुनुहुन्छ। जेनजीको माग त पुरा गर्नुपर्छ हजुर, जेनजीकै कारणले नै हजुर सत्तामा आउनुभएको छ। पुराना र सडेका दलहरूको कुरा सुनेर हुँदैन, बालेनले भेटेर यसरी उकास्ने गरेको छ भन्ने सुन्छौँ, स्रोतले भन्छ। सुशीलाले यसबीच नै पार्टी खोल्ने सुझाएकी थिइन्, तर बालेनले अहिले इच्छुक छैन भन्दै टारेको बुझिएको छ। बालेनलाई पार्टी खोल न भन्दा फेरि म अहिले खोल्दिनँ भन्थ्यो रे, स्रोतले भन्यो। उनको पार्टी खोल्ने योजना आउँदो चुनावलाई छैन भन्ने बुझेका छौँ। सिंहदरबार जलेपछि बालेन रक्षात्मक भएका छन्। यसअघि जलाउँछु भनेर स्ट्याटस लेखेका थिए। भदौ 23 गतेको आन्दोलनलाई नैतिक समर्थन पनि गरिदिए। सोही दिन 19 युवाहरू मारिएको आक्रोशमा भोलिपल्ट सिंहदरबार जलेर खरानी पनि भइदियो। दोस्रो दिनदेखि जेनजीले नै खोज्दा पनि बालेन उपलब्ध भएनन्। यसैले उनीमाथि पनि दबाब बढ्यो। समर्थकले नै सिंहदरबार जलाउन पनि उनकै भूमिका रहेको भन्दै सन्देह व्यक्त गर्न थाले। सिंहदरबार र सर्वोच्च अदालत जल्दा दमकल नपठाएको भन्दै भयानक आलोचना पनि भयो। त्यसले बालेनमाथि झन दबाब बढाएको स्रोतले जनाउँछ। त्यसपछि उनी थप रक्षात्मक भएका छन्। केही दिन त आफूले गरेको कामको प्रचार गर्दै पुराना कुरा भुलाउनतिर पनि लागे। आफूमाथि गम्भीर सवाल खडा भएपछि केही दिन लुकेरै बसेका समेत स्रोतले बताउँछ। भिडलाई उत्तेजक बनाएको भन्दै एमाले युवाहरूले किटानी जारी दिने पनि तयारी भइसकेपछि बालेनले मुख खोलेका थिए।